आज म तपाईहरुलाई मकालु हिमालको बेस क्याम्पतिर घुमाउन लैजान्छु। मैले यो यात्रा केही महिना अगाडि गरेको थिएँ। त्यो यात्राको सम्झना आज सुनाउनेछु। अचानक नै बनेका यात्रा योजना प्राय अविस्मरणीय हुन्छन्। सङ्खुवासभाको यात्रा त्यस्तै भयो। बिहान 6 बजे 5 सदरमुकाम फिदिमबाट सङ्खुवासभाका लागि जीप चढ्यौँ। तमोर किनारै किनार सडक बनेपछि पूर्वी पहाडका पाँचथर, ताप्लेजुङ, तेह्रथुम र धनकुटालाई तराईसँग नजिक बनाएको छ। तमोर नदीको किनारै किनार यात्रा अघि बढ्दै थियो। तमोर ताप्लेजुङको टिप्टलाबाट सुरु हुन्छ। विभिन्न खोला थपिँदै बगेको तमोर धनकुटाको त्रिवेणीमा अरुणसँग मिसिन्छ। धनकुटा बजार, हिले, पाक्रीबास हुँदै लेगुवा पुग्यो। अरुण तरेर यात्रा अघि बढ्यो। संजोग यस्तो गजब पर्यो, गाडीमा गीत बजिरहेको थियो।
अरुण तरेर नाना तमर तरेर आयो हामी वीरताको गाथा कोरेर।
तुमलिङटार पुग्दा पानी पर्दै थियो। यही आसपासमा अरुण उपत्यका पर्छ। यो विश्वकै होचो स्थानमा रहेको उपत्यका हो। यहाँ विश्वमा पाइने 8% चरा समय अनुकूल पाइन्छ भने धेरै प्रजातिका पुतली देख्न पाइन्छ। सङ्खुवासभा सदरमुकाम खाँदबारी पुगेर नुमसम्म जाने जीप खोजियो। खाँदबारीदेखि नुमसम्मको बाटो 40 किलोमिटर रहेछ। कालोपताई गर्ने ठेक्का लागेको रहेछ, तर समयमा काम नहुँदा शास्ति भोग्नुपर्ने। बाटो कन्त बिजोग रहेछ। नयाँ ठाउँ भएकाले कहाँ पुगियो, कति बेला पुगिन्छ केही पत्तो नलाग्ने। फेरि रातिको समय। नुम आइपुग्यो, झर्नुहोस्। रातको 9:30 बजे चालकको रुको स्वर सुनियो। नुम बजार पुरै निदाएको रहेनछ। राति नै अनुमान गरियो, ग्रामीण बजार ठुलै रहेछ। विभिन्न विकट गाउँका मान्छेहरू यहाँ आइपुग्दा रहेछन्। गाउँमा सडक पुगेको छैन। गाउँलेको नजिकको सहर यही हो। अरुण तरेर भोटखोलातर्फ लागिने रहेछ। भोलिपल्ट म अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण स्थल लागेँ। बाटो उत्तिकै अप्ठ्यारो रहेछ। आधा घन्टाको बाटो 1 घन्टाभन्दा धेरै लाग्यो। आयोजना स्थलमा धमाधम काम भइरहेको देखिन्थ्यो, मान्छे र मेसिनबाट। यहीबाट सुरुङमा हालिएको पानी 11 किलोमिटर टाढा चिचिला गाउँपालिकाको पखुवा भन्ने ठाउँमा पावर हाउसमा पुर्याएर विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। भोलिपल्ट बिहानै नुमबाट मकालुका लागि हेलिकप्टरमा उड्यौँ। सिङ्गापुरबाट हिमाल आरोहणका लागि आएकी युवती उत्साहित देखिन्थे। म झ्यालतिर थिएँ। गाउँ मनक्य हेरियो। मौसम बिग्रिएपछि याङले खर्कमा रोक्यौँ। यहाँ चौरी गोठ होटल रहेछन्। फराकिलो खर्क रमाइलो लाग्ने। सोही ठाउँमा भेटिएका चौरी गोठ पालक लाक्पा ग्याल्बो शेर्पाका अनुसार रोङ भन्ने तालबाट बाढी आउँदा यहाँ गोठ घर बगाएको थियो, चौरी भेडा बगाएको थियो। मान्छेलाई भने केही भएन। 2072 सालको घटना हो। नेपालका विभिन्न क्षेत्रका हिमताल जोखिममा रहेको बताइन्छ। तापक्रम बढ्दै जाँदा हिउँ पग्लिएर तालहरू फुट्ने खतरामा छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास कोष इसिमोड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको प्रतिवेदन अनुसार नेपालका 21वटा हिमताल उच्च जोखिममा छन्। 1 घण्टा बसेपछि ग्याल्जेन पिकको टुप्पो खुल्यो, कुहिरो फाट्न थाल्यो। केही क्षणमा मौसम छ्याङ्ग भयो। दृश्य बडो सुन्दर देखिन थाले। वरुण नदीको काखको यो उपत्यका र उपत्यका बनाउन उभिएका डाँडाहरू अत्यन्त सुन्दर देखिए। मौसम खुलेपछि शिवधारा देखियो। टाढैबाट नमस्कार गर्यौँ। हामी मकालु बेस क्याम्पमा ओर्ल्यौँ। आँखै अगाडि हिमाल थियो। हिमालमा घाम टलक्क टल्किएको थियो। कुहिरो कता हो कता टाढा देखिन्थ्यो। भुइँमा बसेर निकै बेर मकालु हिमाल हेरे। मकालु हिमाल आफ्नै समीपमा देखिन्थ्यो। पूर्वका विभिन्न ठाउँबाट यो हिमाल देखिन्छ। एक्लै उभिए जस्तो देखिन्छ यो हिमाल। टाढा टाढाबाट हेर्दा हिउँटम्म देखिन्थ्यो। यहाँ आएर हेर्दा हिमालमा हिउँ कम भएको भान भयो। बेस क्याम्प उपत्यका जस्तो थियो, जता हेरे पनि सुन्दर देखिने। हिमालमा परेको घाम र निलो आकाशमा मिसिएको बादलको दृश्य एकैपटक हेर्दा निकै सुन्दर देखिने। म संसारकै पाँचौँ अग्लो 8485 मिटर उचाइ भएको हिमालको काखमा थिएँ। पछिल्लो समय पदयात्री र हिमाल आरोहीले रुचाएको क्षेत्रमा पुग्दाखेरि निकै खुसी अनुभूत गरेको थिएँ। हिमाल आरोहण गरेर फर्किएका एकजना किर्गिस्तानी र एकजना भारतीय नागरिक भेटिए। उनीहरू खुसी देखिन्थे। उनीहरू पालै पालो फोटो देखाएर खुसी साट्न खोज्थे। म भने हिमालको सुन्दर दृश्यमा हराइरहेको थिएँ। यो हिमाल पहिलोपटक सन् 1955 मे 15 मा सफल आरोहण गरेका थिए लायोनो टेरे र जिन कुलजीले। हिमाल हेरेर आँखा गएन, भोक तिर्खा लागेन। केही समय हिमालको काखमा रमाएपछि पुनः नुम फर्क्यौँ। आज मैले मकालु हिमालको बेस क्याम्पको अनुभूति सुनाएँ। अर्को अङ्कमा फेरि नयाँ ठाउँको जानकारी गराउने नै छु। तपाईँहरू कुन ठाउँ घुम्न चाहनुहुन्छ? कृपया म्यासेज लेख्न नभुल्नुहोला।